नमस्कार तपाईहरु सम्पूर्णलाई ब्राइट स्टार फिल्म प्रोडक्सनमा चाहिँ भन्नु पर्यो हार्दिक स्वागत छ। यो ब्राइट स्टार फिल्म प्रोडक्सनको चाहिँ भन्नु पर्यो भिडियोहरू हेर्नभन्दा पहिले तपाईहरुले चाहिँ भन्नु पर्यो साबुन पानीले राम्रोसँग हात धोएर साइडमा रहेको सब्सक्राइब बटनलाई हेर्नु राम्रोसँग थिच्नु होला कि राम्ररी थिच्नु होला, बुझ्नुभयो? चाहिँ भन्नु पर्यो म बुढो मान्छे सन्ची राम्रै ठिकै त ठिकै छु भन्नुपर्छ, तर खासै खाना भने हेर्नुहोस् हजुर मिठै नआउने कि खाने खाना खोज्यो खाने मिठो नआउने, जम्मा दुई थाल जनजन खाउँछु आएसम्म चाहिँ जनतन बाँच्याउँछु भन्नुपर्छ। फेरि यो शरीर खसखसाएर चिलाइको चिलाइ चिलाइको चिलाइ गर्नु हुन्छ। अब नुहाउँछु नुहाउँछु भनेको थिएँ, 3 महिना भयो नुहाउँछु होइन, त्यही भएर यस्तै पनि भयो होला। फेरि हेर्दा त हाँस कि तेरो त हेर नहाँस त भनियो मान्ने हुन्छ नि, यस्तो केही छैन, बुढो मान्छे बोलेको छ हजुरबा यस्तो मिठा मिठा कुरा गर भन्ने केही छैन के अरे। भर्खरको केटा हुँदै त बाइकको पछाडि हावा खाने बानी लागेको किन नहाँसुस् त नि त्यो त। फेरि हेर्नु हाँसेर त नहाँस, तेरो सास गनाउँछ, ब्रस गरेर आएर हाँस हेर भिडियो हेर भनेको छु क्या तँलाई म, त धेरै गरिछे मैले तेरा बारेमा सबै कुरा थाहा पाएको छु, बुझिस् नि। यसो बढी बढी गर्ने रहेछ त्यही पक्का नहानेर चाहिँ हुन्छ। म बुढो मान्छे, अब तुर्की हजुरआमा चाहिँ हेर एउटी हजुरआमा अहिले बजार जान पऱ्यो भनेर गइछे, त्यसलाई म हेर एकचोटि फोन लगाउँछु, अब के भन्छ कता पुग्यो पैसा टन्ने लिएर गइछ फेरि। अब चाहिँ म पैसा फोन हान्छु त्यसलाई, रोक यसो फोन पनि बुढो मान्छे फेरि अब यस्तो होइन जस्तो ल्याउँछ यता यता कसो कसो गरेर खोल्छन्, म फोन लगाउँछु त्यसलाई। अब चाहिँ म फोन लगाउँछु, रोक एकैछिन चाहिँ बात मार्न छ क्या त्यस्तो होइन। फेरि फोन पनि काटिसक्यो, यो ठुला गाला हुनेलाई यस्तो फोन पनि काम रहन्छ, कहाँ लाउन खोज्यो आफै चुत्ती अड्छ कहाँ ठिक के हो के हो फेरि केही छैन। रोक म हान्छु त्यसलाई फोन हान्छु, अब यहाँ फोन हान्नु केही कुरा गर्न छ त्यसलाई चाहिँ बजार गयो कि
The mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइल
हेलो होइन के भन्छ इङ्ग्लिस आयो यो माटो खानेले फेरि होइन यो बुढी आज मेरो बुढी नि इङ्ग्लिस बोल्न थाल्यो त फेरि होइन के भन्छ
Sorry, the mobile you have dialed is switched off.
होइन कति मिठो इङ्ग्लिस बोलेको हाम्रो बुढीले नि इङ्ग्लिस बोल्न त राम्रै सिकिन्छ त, कहाँ ठिका त्यो 25,000 लिएर गइन्छ इङ्ग्लिस सिक्ने कक्षालाई चाहिँ क्या बिना
माफ गर्नुहोला, तपाईँले Sorry, the mobile you have dialed is switched off.
होइन कति मिठो बोल्यो, खालि सरी सरी भन्छ, मलाई सरी भन्न पर्दैन कि नभनी नानी यार बिना सरी को बोल्यो छ कि अर्कै छोरी सौटाइ छोरी त्यसलाई चाहिँ क्या फेरि लौ हेर त हेर्दा हेर्दै हाम्रो बुढी नि इङ्ग्लिसमा बोल्ने भई चाहिँ भन्नु पऱ्यो।
The mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईँले।
बुढीलाई फोन हानेर हेर त अब केही होला ए होइन त मैले त उल्टो नम्बर हानेछु फेरि, लौ मैले त उल्टो नम्बर हानेछु, कसलाई गयो कसलाई गयो। यहाँ म फोन हान्छु बुढीलाई, अब लाग्छ फोन उठाउँछु बुढीलाई। हेलो ए ठुली होइन चाहिँ भन्न होइन त कहाँ गइस् र फेरि पैसा लिएर गएको ह्या पैसा हरायो होइन त्यत्रो 25,000 फेरि ए भगवान् होइन यो अचेलको बुढीले त मारे नि गाँठेका ए सपिङ गर्छु बुढा भन्दै गएको थिएँ बटौलीतिर होइन 25,000 कहाँ थियो र तेरो फेरि होइन यस्ता राखिदिए भन्छ बुढीले 25,000 होइन त्यसमाको पैसा कसरी हराउँछौ तल्ला घरे रामे छोरा यस्ता आइथिएँ भाउ त त्यति जा हेर त त्यस्तो केही काम छैन, मेरो कुनै सम्बन्ध छैन, 25,000सित बुढा र बुढीको सम्बन्ध अन्त्य भयो हेर त त्यति जा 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 काम छैन तेरो काम छैन राख, मैले फोन राखेँ भाइ। हेर्नुहोस् हजुर साह्रै आपद भयो म बुढो मान्छेलाई बुढीले यस्ता राखेर 25,000 रुपियाँ लिएर बजार गइरहेछ, तल घर रामे छोरा यस्तो गइरहेछ चाहिँ भन्नु पऱ्यो त्यो रामे छोराले फेरि पैसा जुत्ताले थुतेर लैछ, यो बुढी त्यस्ताको पैसा कसरी थुतेर लिएर गयो त्यो रामे छोराले? मैले भनेको मराले पैसा मात्र झिक्ला भन्ने के थाहा भयो र मलाई भन्छ। अब के के गर्ने मेरो बुढीले हेर्नुहोस् हजुर आज भोलि बुढीहरू हेर्नुहोस् खासै गल्तीलाई हुने होइन, मलाई बुढीले नराम्ररी फसाए हजुर लो हुन्छ ए भगवान् होइन म त के गरौँ भयो ए बा त्यहीँ भन्नु पऱ्यो मलाई त हरिटाकी आउँदा जस्तो भाउ छ गाँठेको। अब बुढीले 25,000 हराइ बुढा कमाइको पैसा थियो त्यही पनि देउथेँ त्यो नगचरीलाई चाहिँ भन्न पऱ्यो कति गर्न सकियो छोराले भए विदेशबाट पठाउँथ्यो म बुढावाला बुढा भए केही गरेँ भन्थ्यो त्यसले चाहिँ भन्नु पऱ्यो हेर त ए बाउ होइन त्यो अहिले पैसा हराएको त बरु तल्ला गरी रामे बुढी जो मैले नि ल्याएको मैले ल्याएको पनि सेकेन्ड ह्यान्डै ल्याएको थिएँ चाहिँ भन्नु पऱ्यो। अर्की फेरि मैले त उहाँहरूको पहाड छोडेको छु कि त्यसलाई चाहिँ भन्नु पऱ्यो। मैले एकचोटि म पहाडी चढ्न पऱ्यो भन्न गएको थिएँ, म बुढो मान्छे एउटा घर भर्खरकी 16-17 वर्ष एउटी नानी होइछिन्, घर बाबाआमा होइन्छन् कोही पनि नै। त्यो नानीलाई मैले भने ए नानी म बुढो मान्छे तिम्रो घर आउँछु चाहिँ म पहाड चढ्न भन्न हिँडेको मलाई बास बस्न देऊ न नानी भनेर मैले त्यसलाई भने। त्यसले भने हेर बुढा बाजे तिमी कहाँ हिँडेको यसरी यस्तो राति म घर एक्लै छु छोरी मान्छे तिमीलाई कसरी बास दिउँ भनेर भने। ए नानी त्यस्तो केही नभन म बुढो मान्छे त्यही अरू केही हुन्न त्यस्तो नराम्रो नसोच।
म बुढो मान्छे मनको सफा छु, बाउ जस्तो मान्छे हो, मलाई आज बास बस्न देऊ न नानी, साह्रै आपद पऱ्यो भनेर मैले भनेको थिएँ। त्यत्तिकैमा अब नानीले भनिन् त्यहाँ, ए बुढा बा अब खानेकुरा केही छैन, कहाँ खान्छौ कहाँ बस्छौ भनेर भन्दै थिए नानीले। मैले भने ए नानी मलाई खाना नदिने हुन्छ, बरु म पिँडिया होइन सुत्छु, तर आज चाहिँ मलाई जसरी पनि बस्न दियो भनेको नानीको घर सुत्नलाई फेरि दुइटा ओछ्यान रहन्छ। नानीले बुढा मान्छे ल हुन्छ आज हजुरबा यस्तो मान्छे ल आज है हाम्रो यहाँ बसौँ, बिचाइ सिरानी राखेर दुइटा दुईतिर सुतौँ भन्ने कुरा गऱ्यौँ दुईजनाले, हो नि त। नानी फेरि साह्रै गस्तिरी थिए। त्यसपछि नानीलाई म सुत्यो, राति त सकुशलै सुत्यो। बिहान उठेर नानीलाई मैले सोधेँ, हेर नानी चिसो यस्तो बढेको छ, म बुढो मान्छे हिमाल चढ्न सक्छु कि सक्दिनँ भनेर नानीलाई सोधेँ। नानीले भनेर भन्छ हेर्नुहोस् हजुर, ए बुढा बा तिमी बुढा मान्छे राति सुत्या बेला सिरानी चढेर यता आउन चाहिँ सकेनौ, अब तिमी बुढो मान्छे कसरी हिमाल चढ्छौ भनेर भनी हेर्नुहोस्। अब आज भोलि यो छोराछोरी हेर्नुहोस् त कस्तो हुन्छ। अब यसरी छोराछोरीले यस्तो सोचेपछि हामी यस्तो बुढाबुढीले के गर्ने भन्नुहोस्। त्यो फेरि बढी हाँसी हुन्छ के, तँ पनि त्यहाँभन्दा कम छैनस्। मलाई अस्ति यहाँ फोन मागेर फोन गरेर हजुरभाइ तपाईँको फेसबुकको पासवर्ड के हो रे, लभ गर्ने छ भने त सिधै फोन I love you भन्ने हुन्छ नि, पासवर्ड त तल गएर रामै छोरीले चलाउँथ्यो, फेरि मेरो बिना स्वाद बुढो मान्छे भयो नि, ज्यान बुढो भयो नि मन बुढो नहुँदो रहेछ कि हेर्ने हजुर। ल हुन्छ हजुर, आजलाई यो रमाइलो भिडियो यही अन्त्य गर्दै म बुढो मान्छे बिर्खे भए पनि यहीँबाट बिदा भएँ। ल अरू कुरा फेरि यो भिडियोमा गरौँ ल भन्दै ल अब फेरि 10वटा दुईवटा हातको 10वटा औँलाको तर्फबाट नमस्ते गर्दै गर्भवती भएको छु म, पछि कुरा गरौँ ल, छोरा र छोरी पछि जन्मौँ ल। हुन्छ हजुर, ल नमस्कार। ल चाहिँ भन्नु पऱ्यो म बुढो मान्छे सन्ची राम्रै ठिकै त ठिकै छु भन्नुपर्छ, तर खासै खाना भने हेर्नुहोस् हजुर मिठै नआउने कि, खाने खाना खोज्यो खाने मिठो नआउने, जम्मा दुई थाल टन्न खाएको छु आजसम्म, चाहिँ जनतन बाँचेको छु भन्नुपर्छ। फेरि यो शरीर खसखसाएर चिलाएको चिलाइ चिलाएको चिलाइ गर्नु हुन्छ। अब नुहाउँछु नुहाउँछु भनेको थिएँ, 3 महिना भयो नुहाएको छैन, त्यही भएर यस्तै पनि भयो होला। फेरि हेर्दा त हाँस कि तेरो त हेर नहाँस्न भनियो मान्ने हुन्छ नि, यस्तो केही छैन, बुढो मान्छे बोलेको छ हजुरभाइ यस्तो मिठा मिठा कुरा गर भन्ने केही छैन के अरे, भर्खरको केटाकेटी त बाइकको पछाडि हावा खाने बानी लाग्यो, किन नहाँसुस् त नि त्यो त फेरि हेर्नु हाँसेर त नहाँस तेरो सास गनाउँछ, ब्रस गरेर आएर हाँस हेर भिडियो हेर भनेको छु क्या तँलाई म, त धेरै गरिछे मैले तेरा बारेमा सबै कुरा थाहा पाएको छु बुझिस् नि। यसो बढी बढी गर्ने रहेछ त्यही पक्का नहानेर चाहिँ हुन्छ। म बुढो मान्छे, अब तुर्की हजुरआमा चाहिँ हेर एउटी हजुरआमा अहिले बजार जान पऱ्यो भनेर गइछे, त्यसलाई म हेर एकचोटि फोन लगाउँछु, अब के भन्छ कता पुग्यो पैसा टन्ने लिएर गइछ फेरि। अब चाहिँ म पैसा फोन हान्छु त्यसलाई, रोक यसो फोन पनि बुढो मान्छे फेरि अब यस्तो होइन जस्तो ल्याउँछ यता यता कसो कसो गरेर खोल्छ नि, म फोन लगाउँछु त्यसलाई। अब चाहिँ म फोन लगाउँछु, रोक एकैछिन चाहिँ बात मार्न छ क्या आज त्यस्तो होइन, फेरि फोन पनि काटिसक्यो। यो ठुला गाला हुनेलाई यस्तो फोन पनि काम रहन्छ, कहाँ लाउन खोज्यो आफै चुत्ती कट्छ कहाँ ठिक के हो के हो फेरि केही छैन। रोक म हान्छु त्यसलाई फोन हान्छु, अब यहाँ फोन हान्दा केही कुरा गर्न छ त्यसलाई चाहिँ बजार गइदियो
Sorry, the mobile you have dialed is switched off.
Hello
तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइल।
होइन के भन्छ इङ्ग्लिस आयो यो माटो खानेले फेरि होइन, यो बुढी आज मेरो बुढी नि इङ्ग्लिस बोल्न थाल्यो त फेरि होइन के भन्नु
Switched off. Sorry, the mobile you have dialed is switched off.
होइन, कति मिठो इङ्ग्लिस बोल्यो कि हाम्री बुढीले नि इङ्ग्लिस बोल्न त राम्रै सिकिन्छ त, कहाँ ठिका त्यो 25,000 लिएर गइन्छ इङ्ग्लिस सिक्ने कक्षालाई चाहिँ क्या हो बिना स्वाद।
तपाईँले। Sorry, the mobile you have dialed is switched off.
होइन कति मिठो बोल्यो, खालि सरी सरी भन्छ, मलाई सरी भन्न पर्दैन कि नभन नानी यार बिना स्वाद को बोल्यो छ कि अर्कै छोरी सौटाइ छोरी त्यसलाई चाहिँ क्या फेरि।
The mobile you have dialed is switched off.
लौ हेर त, हेर्दा हेर्दै हाम्रो बुढी नि इङ्ग्लिसमा बोल्ने भई चाहिँ भन्नु पऱ्यो।
तपाईँले।
बुढीलाई फोन हानेर हेर त ल अब केही होला ए होइन त, मैले त उल्टो नम्बर हानेछु फेरि, लौ मैले त उल्टो नम्बर हानेछु, कसलाई गयो कसलाई गयो। यहाँ म फोन हान्छु बुढीलाई, अब लाग्छ फोन उठाउँछु बुढीलाई। हेलो ए ठुली होइन चाहिँ भन्न होइन त कहाँ गइस् र फेरि पैसा लिएर गएको ह्या पैसा हरायो होइन त्यत्रो 25,000 फेरि ए भगवान् होइन यो अचेलको बुढीले त माने नि गाँठेका ए सपिङ गर्छु बुढा भन्दै गइथिएँ बटौलीतिर होइन 25,000 कहाँ थियो र तेरो फेरि होइन यस्ता राखिदिए भन्छ बुढीले 25,000 होइन त्यसमाको पैसा कसरी हराउ त तल्ला घरे रामे छोरा यस्ता आइथिएँ बाबु त त्यति जा हेर त त्यस्तै केही काम छैन, मेरो कुनै सम्बन्ध छैन 25,000सित बुढा र बुढीको सम्बन्ध अन्त्य भयो हेर त त्यति जा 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 काम छैन तेरो काम छैन राख म फोन राखेँ भाइ।
हेर्नुहोस् हजुर, साह्रै आपद भयो म बुढो मान्छेलाई। बुढीले यस्ता राखेर 25,000 रुपियाँ लिएर बजार गइरहेछ, तल घर रामे छोरा यस्तो गइरहेछ। चाहिँ भन्नु पऱ्यो त्यो रामे छोराले फेरि पैसा जुत्ताले थुतेर लैछ। यो बुढी त्यस्ताको पैसा कसरी थुतेर लिएर गयो त्यो रामे छोराले? मैले भनेको मराले पैसा मात्र झिक्ला भन्ने के थाहा भयो र मलाई भन्छ। अब के के गर्ने मेरो बुढीले? हेर्नुहोस् हजुर, आज भोलि बुढीहरू हेर्नुहोस् आज गल्ती त हुने होइन। मलाई बुढीले नराम्ररी फसायो हजुर। ल हुन्छ, ए भगवान्, होइन म त के गरौँ भयो यहाँ बा त्यहीँ भन्नु पऱ्यो। मलाई त हरिटाकी आउँदा जस्तो भएको छ गाँठेको। अब बुढीले 25,000 हराइ, बुढो कमाइको पैसा थियो त्यही पनि देउथेँ त्यो नगचरीलाई। चाहिँ भन्नु पऱ्यो कति गर्न सकियो। छोराले भए विदेशबाट पठाउँथ्यो, म बुढावाला बुढा भए केही गरेँ भन्थ्यो त्यसले चाहिँ भन्नु पऱ्यो। हेर त यो बाउ होइन त्यो अहिले पैसा हराएको त बरु तल्ला गरी राम्रै बुढी जो मैले नि ल्याएको, मैले ल्याएको पनि सेकेन्ड ह्यान्डै ल्याएको थिएँ। चाहिँ भन्नु पऱ्यो अर्की फेरि मैले त उहाँहरूको पहाड छोडेको छु कि त्यसलाई चाहिँ भन्नु पऱ्यो। मैले एकचोटि म पहाडी चढ्नु पऱ्यो भन्न गएको थिएँ। म बुढो मान्छे, एउटा घरमा भर्खरकी 16-17 वर्ष एउटै नानी हैछिन्, घर बाबामा होइन्छन्, कोही पनि नै। त्यो नानीलाई मैले भने, ए नानी म बुढो मान्छे तिम्रो घर आउँछु, चाहिँ म पहाड चढ्न भन्न हिँडेको, मलाई बास बस्न देऊ न नानी भनेर मैले त्यसलाई भने। त्यसले भने, हेर बुढा बाजे तिमी कहाँ हिँडेको यसरी यस्तो राति म घर एक्लै छु, छोरी मान्छे, तिमीलाई कसरी बास दिउँ भनेर भने। ए नानी त्यस्तो केही नभन, म बुढो मान्छे, त्यही अरू केही हुन्न, त्यस्तो नराम्रो नसोच, म बुढो मान्छे मनको सफा छु, बाउ जस्तो मान्छे हुँ, मलाई आज बास बस्न देऊ न नानी, साह्रै आपद पऱ्यो भनेर मैले भनेको थिएँ। त्यत्तिकैमा अब नानीले भनिन् त्यहाँ, ए बुढा बा अब खानेकुरा केही छैन, कहाँ खान्छौ कहाँ बस्छौ भनेर भन्दै थिए नानीले। मैले भने, ए नानी मलाई खाना नदिने हुन्छ, बरु म पिँडिया होइन सुत्छु, तर आज चाहिँ मलाई जसरी पनि बस्न दियो भनेको नानीको घर सुत्नलाई फेरि दुइटा उठ्यान रहन्छ। नानीले बुढा मान्छे ल हुन्छ आज हजुरबा जस्तो मान्छे ल आज है हाम्रो यहाँ बसौँ, बिचाइ सिरानी राखेर दुइटा दुईतिर सुतौँ भन्ने कुरा गऱ्यौँ दुईजनाले, हो नि त। नानी फेरि साह्रै गस्ती थिए। त्यसपछि नानीलाई म सुत्यो, राति त सकुशलै सुत्यो। बिहान उठेर नानीलाई मैले सोधेँ, हेर नानी चिसो यस्तो बढेको छ, म बुढो मान्छे हिमाल चढ्न सक्छु कि सक्दिनँ भनेर नानीलाई सोधेँ। नानीले भनेर भन्छ, हेर्नुहोस् हजुर, ए बुढा बा तिमी बुढा मान्छे राति सुत्या बेला सिरानी चढेर यता आउन चाहिँ सकेनौ, अब तिमी बुढो मान्छे कसरी हिमाल चढ्छौ भनेर भनी हेर्नुहोस्। अब आज भोलि यो छोराछोरी हेर्नुहोस् त्यो कस्तो हुन्छ। अब यसरी छोराछोरीले यस्तो सोचेपछि हामी यस्तो बुढाबुढीले के गर्ने भन्नुहोस्। त्यो फेरि बढी हाँसी छ के, तँ पनि त्यहाँभन्दा कम छैन। मलाई अस्ति फोन मागेर फोन गरेर हजुरभाइ तपाईँको फेसबुकको पासवर्ड के हो अरे, लभ गर्ने छ भने त सिधै फोन I love you भन्ने हुन्छ नि, पासवर्ड त तल गएर रामै छोरीले चलाउँछ। फेरि मेरो बिलो छ, बुढो मान्छे भयो नि, ज्यान बुढो भयो नि मन बुढो नहुँदो रहेछ कि हेर्ने हजुर। ल हुन्छ हजुर, आजलाई यो रमाइलो भिडियो यही अन्त्य गर्दै म बुढो मान्छे बिर्खे भए पनि यहीँबाट बिदा भएँ। ल अरू कुरा फेरि यो भिडियोमा गरौँ ल भन्दै ल अब फेरि दुईवटा हातको 10वटा औँलाको तर्फबाट नमस्ते गर्दै गर्भवती भएको छु म। पछि कुरा गरौँ ल, छोरा र छोरी पछि जन्माउँ ल। हुन्छ हजुर, ल नमस्कार ल।